तपाईँको भाइले त देखाएको छैन, तपाईँको भाइले देखाएको छैन व्यवहार।
तपाईँहरू नबोल, तपाईँ पहिलाको नबोल। अब पक्र यहाँ
मलाई 13 वर्षको उमेरमा ललाई फकाइ गरेर टुरी लिएर एउटा लगाइदिएर गाँजा गोटी खाने,
झुटो झुटो आरोप लगाइरहेको
तिम्रो कमजोरी थिएन, हामीले जबरजस्ती राख्यौँ।
तपाईँहरूले एक महिनासम्म कहाँ घरमा राखेर काममा लगाइदिएर लगाइदिनु
होइन। चुप लाग न, चुप लाग।
होइन, तपाईँहरू चाहिँ किन
भएको हो कि होइन?
होइन, तँलाई मन परेको रहेन रहेछ।
बोलेको? तपाईँहरू चाहिँ किन तपाईँहरू
म
अनि गाँजा गोटी के अरे
बोलाएको छ
यता सुन, म
झुट होइन नि, भगवान कसम नि झुट छैन नि।
यता? अब उसले पनि त केही सत्य त बोलेकै होला नि त। सत्य तपाईँहरूको सत्यता त पक्कै होला नि त, एउटा न एउटा सत्य बोलेको होला नि त।
म मात्रै उल्टो हो, म मात्रै उल्टो हो।
होइन, यता सुन।
थाहा भएन यस्तो बानी व्यवहार छ।
तपाईँहरू त सधैँ राम्रो मान्छेहरू हो नि, थाहा छ नि त्यो हामीलाई।
तिमी भन्दा त राम्रो त्यो रन्डी खानाको
आफू ती राम्रो बन्न
ए
रन्डी हुन्छ।
खोज्नुहुन्छ
एकछिन न।
एकछिन यहाँ बोल, एकछिन है।
दुनियाँसँग हिँड्दै।
खै
एउटाले दुईवटाले मन भर्दैन, 10 एउटाले। ठिक छ, तिमी आफ्नो बाटो म आफ्नो बाटो।
यहाँ अरू पनि यहाँ सुन्नु न,
के भनेको छ? के भनेको छ?
यो रेकर्ड गरेर स्क्रिनसट रेकर्ड हो कि त्यो भिडियो भइरहेछ।
पक्नु न, यहाँ रेकर्ड सुन्दैछु, उहाँहरू कराइरहेको छ।
यस्तो यहाँ भोइसहरू आउँदैछ। थाहा भएन यस्तो बानी व्यवहार छ।
अब अर्को यहाँ सुन्नु,
तिमी भन्दा त राम्रो त्यो रन्डी खानाको रन्डी हुन्छ।
को हो त्यो?
यस्तो यस्तो भनिरहेछ अहिले भोइसमा,
एउटाले दुईवटाले मन भर्दैन, 10 एउटाले। ठिक छ, तिमी आफ्नो बाटो म आफ्नो बाटो।
यस्तो भनिरहेछ क्या। अब उसलाई थाहा होला नि को हो, यो उसको आइडी हो त उसलाई थाहा हुन्छ नि, मलाई थाहा हुन्छ र।
को हो यो? को हो त्यो चाहिँ?
त्यो पहिला बोलेको एक दिन दुई दिन बोलेको मान्छे हो यो, बुझ्नुभयो?
अहिले पहिला बोलेको मान्छेले यहाँ अहिले भोइस गरिरहेछ।
यो विदेशमा भएको मान्छे हो, यहाँ नजिक भएको मान्छे हो त यो।
उसले भनेको छ एकजनाको मन भँदैन, 10जनाको मन भँदैन, तेरो हुँदैन त जतिसुकै जा भनेर भनेको छ।
तेरो बाटो अलग मेरो बाटो अलग भनिराखेको छ यसले। तँ जस्तो रन्डी यस्तो रन्डी रहेछस् भनेर मलाई थाहा छैन भनेर।
योसँग बोल्छु भनेर त मालदिललाई पनि थाहा छ, कान्छी दिदीलाई पनि थाहा थियो पहिला, यो मदिसेसँग बोल्छु भनेर त तपाईँहरूलाई सबैलाई थाहा छ। पैसा माग्न भन्ने नि तपाईँहरू नि हो, 1-1.5 लाख रुपियाँ पैसा माग्न भन्ने माल दिदी नि हो। मैले भन्दाखेरि यो मान्छेले यस्तो यस्तो आएर पहिला तपाईँहरू सबै भयो भनेर नि नभन्नु के, यो मान्छेसँग पैसा माग्न भनेर 1-1.5 लाख रुपियाँ पैसा माग्न भन्ने नि तपाईँहरू नि हो।
यस्तो यस्तो भोइसहरू यस्तो यस्तो रेकर्डहरू आइराखेको छ कि म सोच्न सक्दिनँ क्या। यतिसम्म केटाहरूसँग ऊ बोल्ने रहेछ कि, यतिसँग उसको सम्पर्क रहेछ कि उसले यतिजना केटाहरू चिनेको रहेछ कि।
सबै थाहा थियो, 100% तपाईँहरूलाई सबैलाई थाहा थियो।
यहाँ केही न केही त गडबड भएर तपाईँको सम्बन्ध टुटेको हो। हेर्नुहोस् होइन, सम्बन्ध टुट्नुमा अलिकति मान्छेको नि हुन्छ सम्बन्ध।
नचाहिने होइन, तपाईँहरू सबैजना भयो, म एक्लै भयो भने नहेप्नु, तपाईँहरू सबैलाई थाहा छ त्यो नि। तपाईँ नि तपाईँले नि भने होइन, मेरो भाइ गाँजा गोटी खान्छ, योसँग भविष्य हुँदैन, सम्झाउन पनि लाग्दैन, मेरो भाइ त हो कि, तर तिमी जाऊ भनेर भन्नुभएको तपाईँहरूले नि भन्नुभयो, जे पनि होइन तपाईँले त भन्नुभएको छ, थाहा छ नि, झुट होइन नि।
तिमीहरूले यो त्यस्तो भन्यौ त हेर कि यता सुन, यता सुन, अरू कुराको त्यस्तै कुरा नगर कि मैले गाँजा गोटी खाएँ भनेर मलाई प्रमाण चाहियो त, नभए यस्तो गाँजा गोटीको चाहिँ झुटो आरोप नलगा नि।
तपाईँहरू धेरै झुट बोल्दै हुनुहुन्छ, म एक्लै छु भनेर होइन कि, झुटो आरोप होइन, गाँजा गोटी खाएको होइन, 8 वर्षको उमेरदेखिको मैले बिहे गरेदेखिको खाएको हो कि होइन गाँजा गोटी।
लो मलाई प्रमाण दे न त, प्रमाण दे। मैले कुन दिन, यता सुन, यता सुन, यता सुन एकछिन, मलाई प्रमाण दे मैले कहाँ गएर खाएँ गाँजा गोटी किनेर।
प्रमाण स्कुल चौनमा जाऊ न, उता जाऊ न, 8 वर्षको उमेरदेखिको गाँजा गोटी खाने, घरमै गोटी किनी किनी लिएर खानेको, गाँजा गोटी लिएर खाने, मोटर चोरेर गेटमा लाने, बच्नको लागि होइन, तिमीहरू बच्नको लागि चाहिँ प्रमाण नखोजाऊ, प्रमाण नखोजाऊ, तपाईँहरू नि उल्टो लागेर प्रमाण नखोजाऊ भन्नु।
अब त्यस्तो अहिले आफू बस्नको लागि त जे पनि भनिहाल्छस् नि। अब यो अब यस्तो यस्तो कुरा गरिदिन्छ क्या, छोडिदे तैँले।
म आएको, म 13 वर्षदेखिको आएदेखिको म देखिरहेको छु गाँजा गोटी खाएको, जहिले तहिले किन यसरी हिँड्छौ, किन यस्तो गर्छौ भनेर भन्दाखेरि तिमीहरू दिनरात हिँड्ने दुनियाँ गराउने चाहिँ को हो नि?
ए होइन हो, मैले गाँजा गोटी खाएको थिएँ भने तँलाई मैले कमाएर लाउन खान कसरी दिन्थेँ होला?
ए
हाँ? मेरो स्थिति कमजोरी छ।
खाँदैन, मसँग मैले कमाएर दिँदा पनि म स्कुल जाउनमा के अरे चैनपुरमा हुँदाखेरि लेबर काम गर्दाखेरि धान दिन र धान बोकेर म कस्तो कस्तो स्थितिमा यस्तो लडेर यो नानी 2 महिनाको पेटमा हुँदा पनि कस्तो कस्तो हिँड्दाखेरि तिमीहरू अनि गाँजा गोटी खाँदै राति राति केटाहरू ल्याउँदै हिँड्दै गर्ने मान्छे चाहिँ को हो तिमीहरू?
अब यता सुन्नु न, अब जे सुकै होस् तपाईँहरू मेरो विचारमा 13 वर्षको उमेरदेखि तपाईँहरू बिहा गर्नु त भएको हो होइन, त्यो त सत्य हो नि त।
तिमीहरू
त्यसपछि 10 वर्ष भयो अहिले होइन, हो कि भन्नु त?
भयो।
अब त्यस बिचमा बिक्री त्यहाँ बिग्रिनुमा त केही न केही छ के, एउटा तपाईँहरूको बिचमा सम्बन्ध बिग्रिनुमा छ क्या केही न केही त।
बार बार इज्जत दुनियाँ गर्दै म त मिल्दै मिल्दैन, म त जहाँ जानुपर्छ।
अरे मेरो मैले आजसम्म उसलाई नराम्रो भनेर गरेको छुइनँ। मैले कमाएर उसलाई नै पैसाहरू पठाउने, सबै थोक खर्च उठाउने सबै थोक मैले गरेको छु। मैले कुनै दिन पनि मैले झुट बोलेर उसलाई नराम्रो गरेर मैले कहिले पनि गरिनँ पनि।
तिम्रा रन्डी राँडी खान्छु गाँजा गोटी, तँलाई छोड्न सक्छु म गाँजा गोटी छोड्न सक्दिनँ
अनि
यो चाहिँ मैले कुन दिन भने
भनेर तिमीलाई थानामा कागज गराएर गरेको हो कि होइन? तिमीहरूलाई 100% भरे म्यासेजहरू त सबै आइहाल्छ नि हेरेपछि।
म्यासेजहरू आउँछ कि, तर तैँले त्यो चौकीमा मैले गाँजा गोटी मैले यो खाएँ भनेर तैँले लगेर कुटाएको तेरो फोनमा बोलेर।
गाँजा दाजुलाई नि, दाजुलाई पोही देखाएर मैले भिडियो गरेर हालेर तिमीहरूलाई
अनि किन फोन गर्ने? दिनरात फोन गरेको गरे 24 घन्टा त भेटेर आएको हो कि होइन?
कान्छा काकाको छोरा मेरो
भेटेर आएको हो कि होइन? यो मलाई जब
भेटेर त्यही दिन आउनु भएको थियो विदेशबाट, त्यही दिन मलाई दादा लिएर जानुभएको थियो।
अनि हो घरमै आएर पनि भेटेर गएको मान्छे फोन गरेको गरे गरेको गरे
अनि बुइनी ज्वाइँ आयो, गरेको गरे झुर्ती नबोलाऊ है।
गरेको छ कि छैन त मलाई थाहा छ नि।
बेलुका फोन गरेर के गर्दैछ बुइनी, बुइनी ज्वाइँ आयो।
म्यासेन्जरमा भयो म्यासेन्जरमा, फोनमा कलिङमा भयो कलिङमा, जेमा भयो त्यहीमा फोन गरेको गरे गरेर बोल्दैपछि मलाई रिस उठ्यो।
यति साह्रो झुर्ती नबोलाऊ ल, यति साह्रो झुर्ती नबोलाऊ।
मैले भने तँलाई मैले किन तँ यसरी बोल्छेस्, तँ अरूसँग किन बोल्छेस्, मलाई ठिक लाग्दैन।
तपाईँहरूले पनि त्यही हो, एक्लै छु यता जति झुट बोल्दा उल्टो खेद्दा नि हुन्छ भनेर।
मैले त्यस्तो भन्दाखेरि रन्डीको छोरा भनेर मलाई मुख छाडे क्या।
तपाईँको भाइ कस्तो कस्तो थियो थाहा छ? तपाईँको भाइले त देखाएको छैन, तपाईँको भाइले देखाएको छैन व्यवहार।
तपाईँहरू नबोल, तपाईँ पहिलाको नबोल। अब पक्रो यहाँ आउनु
मलाई 13 वर्षको उमेरमा ललाई फकाइ गरेर टुरी लिएर एउटा लगाइदिएर गाँजा गोटी खाने
झुटो झुटो आरोप लगाइरहेको छ।
तिम्रो मन्जुरी बिना हामीले जबरजस्ती राख्यौँ।
तपाईँहरूले एक महिनासम्म कहाँ घरमा राखेर काममा लगाइदिएर लगाइदिनु भएको
होइन, एकछिन एकछिन चुप लाग, चुप लाग।
होइन,
कि होइन?
होइन, तँलाई मन परेको रहेन रहेछ म।
तपाईँहरू चाहिँ किन बोलेको? तपाईँहरू चाहिँ किन तपाईँले बोलाएको छ
के गाँजा गोटी के अरे झुट होइन नि,
यता सुन, म
यता? अब उसले पनि त केही सत्य त बोलेकै होला नि त।
भगवान कसम नि झुट छैन नि।
सत्य तपाईँहरूको सत्यता त पक्कै होला नि त, एउटा न एउटा सत्य बोलेको होला नि त।
म मात्रै उल्टो हो, म मात्रै उल्टो हो।
होइन, यता सुन, यता सुन, यता सुन, म के भन्छु भने ल तँलाई म ठिकै नलागेको रहेछ, मनै नपरेको रहेछ, म यस्तो गर्ने मान्छे रहेछु हो। तर ल तँलाई त्यस्तो लागेछ त, तँलाई बस्न मन रहेनछ, म भन्दा बढी अरू तँलाई कोही मन परेछ त मेरो छोरो लिएर किन जाने त? मलाई झुटो आश्वासन देखाएर मेरो घरमा आएर ए मेरो छोरालाई पढाउँछु नि।
छोरो किन लादिने? यत्रो महिनासम्म पढाएन यो छोरोलाई, अहिलेसम्म मैले पढाएर मैले हुर्काइराखेको छु।
मेरो घरको स्थिति के थियो, म उहाँ झापामा बस्ने मान्छे, म सरेर यहाँ आएको थिएँ, घर बनाउँदै थिएँ म एक्लो मान्छेले।
जस्तो स्थिति भए पनि मान्छेले नि पढाउने मान्छेले पढाउँछ।
मेरा बाबुआमा बुढाबुढी छन् त कसले गर्छ घरमा र अनि म छोरो पढाउने?
नानी स्कुल लगेर पढाउनु छैन, 6-7 महिनासम्म त्यत्रो पढायो, कुनै दिन छोरो लगेर
हँ, कस्तो कुरा गरिरहेको छ क्या यो?
अनि यता सुन्नु न, ल ठिकै छ कि यता?
कुनै दिन न स्कुल पढाएन, कुनै दिन त्यत्रो एकमा गयो छोरो, कुनै दिन लग्यो।
भगाइस् किन छोरो, किन यति विश्वास दिल?
भगाउँछु नि, तिमीहरूको भन्दा मेरो अधिकार बढी छ नि छोरोमा।
ए अधिकार छ भने कानुनमा आइज न त, कानुनमा आइज।
कानुनमा हिँडाउन, जे जे गर्छ नि कानुनमा जे जे गर्नु छ नि गर्छु म।
हिँड्छु अहिले तँलाई म लिएर जान्छु, बुझिस्? तँ कानुनको कुरा गर्छेस्, तँ बाहिर बाहिर 6-7 महिना बाहिर बसेर दुनियाँ विभिन्न गरेर
तिमीहरूले जाइहाल सुतेर भए नि लिएर मलाई मलाई छुट्याएर राखिदिस् भनेर दुनियाँ दुनियाँ भने तिमीहरूले भनेन।
ए म लु
तपाईँ नबोल्नु नि, तपाईँ
लु भयो।
अब यता सुन्नु, यता सुन्नु,
सुतेर आएर कमाएर भयो नि तैँले लिएर ख भनेर भनेर भनेको हो कि होइन?
ए मैले तँलाई सुत्न पठाएको अनि तँ त्यही भएर सुत्न हिँडे कि?
म सुतेर हिँडेको चाहिँ देखेको छौ?
अनि तँ सुत्न हिँडे कि? यत्रो 6 महिना गायब भएर कन्ट्याक्ट सिम फालेर कन्ट्याक्ट बिन भएर अनि तँ सुत्न हिँडे कि त?
म टर्चर दिन रातको टर्चर टर्चर भएर अनि म हिँडेको कि होइन?
हँ, मैले त्यो भने भनेर पनि अनि तँ सुत्न जाने?
तिमीहरू सबैजना लागे भनेर नि नगर नि। आम्मामा 8 वर्षदेखिको गाँजा गोटी खाएर दुनियाँ गरेर दुनियाँ गरेर टर्चर सधैँ सधैँ दुनियाँ गरेर गरेँ मैले।
हँ, ए म त यसले त होइन यस्तो
अनि अहिले चाहिँ होइन भनेर भन्छन्। प्रमाण त तिमीहरूको 100 एक एक ठाउँमा छ नि।
ल होइन, गाँजा गोटी खाएको भनेर म यता सुन, यता सुन,
मेघुवातिर उहाँ मालदिदीको सासूहरूलाई त्यता स्कुल चौकतिर सबै तिमीहरूलाई धान चोर्दा कुटेर कस्तो कस्तो गरेका हो कि होइनन्?
धान चोरीको हो कि होइन?
प्रमाण छैन?
यो कुरा चाहिँ होइन क्या,
दुनियाँ दुनियाँ गरेको होइन, होइन
होइन, धान चोरीको हो कि होइन?
यो कुरा हाम्रो यो
तिमीहरू तिमीहरूको लागि नि
होइन,
भान्जाले गरेको थियो, उसले गरेको काममा मलाई फसाएर
उसले गरेको तिमीहरू पनि हो।
त्यो त्यो मोटर त चोरेको रहेछ नि त तपाईँले,
अनि मलाई लगाएको झुटो आरोप हो। मैले त्यो पनि मैले चोरेको होइन,
अनि लगेर जेलमा त हाल्दैछ त।
म नि नानी सानो हुँदा म दिन रात म रुन्थेँ, कति माया गर्छु भनेर मलाई थाहा छ।
त्यो अरूले गरेको काममा मलाई फसाएको मात्रै हो क्या। मलाई थाहा न।
दिन रात म नि नानी बोकेर धाउँदै हिँड्थेँ, अहिले मलाई किन उल्टो आरोप
पुलिस त्यति लाटा छ र अरूले गरेको काममा चाहिँ तपाईँले फसाउँछ? त्यो
अरे गर्नेले त्यस्तो गरेर मलाई झुटो आरोप मलाई लगाइदिएपछि गर्दैन, त्यो हो क्या।
गरेर दुनियाँ गर्छौ? के गर्न मन छ गराउ न, मलाई लगेर झाँक्न मन छ झाँक, म मर्न पनि तयार, म बाँच्न
मलाई लगाइदियो, उसले गर्यो काम बिगारो अर्कोले, मलाई लगाइदियो झुटो आरोप।
पहिला उयो छ भनेर उल्टो खेद्न पाइँदैन नि।
दुईजनामा माया चाहिँ कसले बेसी गर्थ्यो?
मैले माया बेसी मैले गरेको हो।
म तिमीहरूलाई मैले गर्थेँ बुझ्यौ?
ओ माया गर्थिस् भने नि, माया गर्थिस् भने नि यसरी घर छोडेर हिँड्दिन थिइस् क्या, यस्तो गर्दिन थिइस् होला, यस्तो नाटक देखाएर हिँड्दिन थिइस् होला।
तिमीहरू नानी नि पेटमा हुँदा कुनै दिन तिमीहरूले जचायो, कुनै दिन के खान्छस् के लाउँछस् भनेर कुनै दिन गर्यो तिमीहरूले? मैले लेबर काम नि यस्तो खुट्टा यस्तो हुन्जेलसम्म मैले लेबर काम गरेर ल्याएर तिमीहरूलाई पैसा सुद्धा दिन्थेँ खानालाई, बुझ्यौ?
ल ल हो, यता सुन, यस्ता त आँसु निकाल्नु पर्दैन, आँसु तेरो आँसुमा नि स्वार्थ लुकेको छ क्या।
धान बोकेर दुनियाँ दुनियाँ सर त तिमीहरू कस्तो रहेछ भनेर।
तेरो लागि म कति हिँडेको थिएँ मलाई थाहा छ।
तिमीहरूको लागि चाहिँ म पुलिसको खुट्टा सुद्धा दमाकमा मैले ढोगेर मेरो बुढो छोडिदिनु छोडिदिनु भनेर मैले दुनियाँ गरेको छु, थाहा छ?
ढोगिस, हो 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 त, हो सबै कुरा हो।
कुनै दिन देखा तिमीहरूले
बुढाबुढीमा त झगडा हुन्छ त हो बहिनी, अनि एक आपसमा हुन्छ त।
त्यस्तो गरेको छ।
यसले बार बार घर छोडेर हिँडेको हिँडे।
बार बार तिमीहरू टर्चर गइहाल गइहाल भन्ने तिमीहरूको सन्तानले सबैले न धन सम्पत्ति भयो, तेरो बाबामा नानी लिएर गयो भने मारेर खाइदिन्छ, मेरो भाइ मारेर फ्यालिदिन्छ अरुणतिर भन्ने जाँदैन, लेक गएको ठाउँको मान्छे
मैले कहिले तँलाई घर छोडेर निस्केर गइहाल भनेर चाहिँ कहिले भने ल भन त?
ए साँच्चै माइती चाहिँ किन नपठाएको उहाँलाई?
खत्तम छ,
मैले माइती जा भनेको छ, म मात्रै नगएको हो, उसलाई त जा भनेको छ, ऊ
माइती जानै नदिने। तेरो दाजुभाइसँग बोल्न नि पाउँदिनस् भन्ने
अनि
गएकी छे।
नदिने।
होइन पठाएको छैन भन्दैछु उसले,
कस्तो मैले पठाएको छु, मैले नजा भने जबरजस्ती समातेर राखेको थिएँ।
मैले एकचोटि भाका बुझाउनलाई सानो नानी हुँदाखेरि
एकचोटि मात्रै पठाएको छ भन्दैछ।
अरे कतिचोटि गइसकेको छ, ऊ मात्रै गएको छ, बास म मात्रै गएको छुइनँ, ऊ आफै कतिचोटि गइसकेको छ।
अनि मेरो यहाँ सुन्नु, मेरो सानीमाले भन्नुभयो म खर्च हालिदिन्छु मेरो छोरी पठाइदिनु भन्दा पनि ए तेरो बाबामा मन्त्री यो त्यो अनि जानु पर्यो भन्दै मलाई कुनै दिन पनि पठाएनन्। अहिले मेरो यहाँ बोल्ने मान्छे छैनन् भनेर मात्रै तिमीहरूले गरेको कि
मान्छे छैनन् भनेर तँलाई कसैले केही
अनि तपाईँ त होइन
उल्टो खेदेको हो कि?
भनेको छैन, तँलाई हेपेको छैन,
धेरैचोटि माइती जानुभयो त, माइती।
कहाँ गएँ?
हेपेको छैन, गएको छ कि छैन तेरो भाइहरूलाई थाहा छ नि, भाइहरूलाई थाहा होला नि।
धेरैचोटि म गएको छुइनँ नि, यो नानी भइकन एकचोटि मात्रै गएको। अनि एकचोटि ऊ हुँदाखेरि अनि म नसकेर नानी लिएर म उहाँ।
मलाई थाहा छ।